हेलो नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र साथीहरू तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। र आज म त चिकन के अरे गाउँबाट ल्याएको ससुरालीबाट पठाएको कोसेली बनाउन लाग्छु। अब आज अलिक चाँडै छुट्टी पनि भइरहेको छ, त्यही भएर आज मैले अघि नै सफा गरिसकेँ। अब काटकुट गर्नु मात्रै बाँकी हो। अब काट्नु पऱ्यो। पहिला पिस पिस छुट्याइदिउँ, खासै राम्रो काट्न आउँदैन मलाई। कस्तो कस्तो हो भन्दा पिसै छुट्याउन आउँदैन आउँछ। झन् एकछिन चुप लाग पक भनिरहेको छु, बच्चाहरू अटेरी कि यहाँको त। ल पिस पिस बनायो, अब कट छुट्याइहाल्यो। अब बच्चाहरूको स्कुल बिदा छ, त्यही भएर च्याङ चुङ हल्ला के धेरै। अब स्कुल खोले छैन, 15 गतेबाट 21बाट मात्रै खोल्ने भन्ने कुरा छ।
प्राइभेट त 15 गतेबाट रे।
खै अब मेरो नानीको त 15 गतेबाट खोल्ने भन्ने छ। फेरि यहाँको बच्चाहरू धेरै हल्ला गर्छ कि, चाहिँ मान्दैन भने अटेरी बच्चाहरू। झन् धेरै दिनपछि यसो हल्का यो भिडियो बनाइदिउँ न भनेको,
कपिराइट लगाइदिँदो रहेछ त्यही भएर।
हल्ला पनि हल्ला के। अब हामीलाई पहिला थाहा थिएन। अनि ब्रोइलर भएको ठुल्ठुलो पिस हो यो, अलि गाउँबाट ल्याएको अलिक साह्रो हुन्छ, लोकल जस्तै हो।
अझ ठुलो भएको लाग्छ मलाई, किन साह्रो हुन्छ नि।
यो राख्ने ल नभए म टिभी बन्द गरेँ भने प्याउ प्याउ भन्दो रहेछ है मासु अटेरी यार।
झन् झन् भने नि त नातिन झन् मुखमुखै लाग्छ भने हो भनेको नातिन त आमा चाहिँ नि नसुनेको।
नसुनेको मैले कुन दिन फेरि म मेरो पालमा चाहिँ त्यस्तै भयो भने अनि आफ्नो त अब यहाँ भिडियो बनाउने वातावरण नै छैन राम्रो, धेरै बुढाहरू छ च्याउच्याउ गर्ने,
फेरि भने नि नटेर्ने कि फेरि।
कपिराइट लाग्छ।
यिनीहरू भुटाउनुको लागि हो।
उताको तपाईँले? आफ्नै पैसा।
कहिले नकाटे जस्तो भएको, कस्तो अगमक्क भएको छ। राम्रो यति भएछ मासु। अब यहाँ यिनीहरू चाहिँ उसको लागि छ, के अरे भुटाउनुको लागि। भुटाउनुहरूले कटिङ गर्ने।
हजुर।
अब यिनीहरूको चाहिँ भुटाउनुको लागि हुन्छ। अब त्यो हामी अब पकाएर महँगो परेको छ के हो? कहाँ कहाँ भएको छ र? किनभने भुटुन त अलिक सानो सानो मसिनो बनाउँछ, त्यही भएर। छिनो पर्ने त्यति हाल्ने। टाउको पनि यसमा हाल्ने। 5.25 भयो भने के लागेको छ? यसलाई म यसरी काटिदिने।
ल त यी भुटुन यति निस्किएछ, अब यति मासु हो। अब यो बनाएर खानुपर्छ। अब यो भुटुनहरू अब फुर्सद भएको बेलामा अब यता अब बनाउने र खाने हो टक्क लाएर होइन। गाउँबाट पठाएको कोसेली हो यी, सासू ससुराले गाउँबाट पठाएको। अब कहिले गाउँ यता उता र उता कहिले दायाँ बायाँ जता अब गाउँबाट गाउँमा गयो कोसेली आइहाल्छ। कोसेली अस्ति ल्याएको थियो, आज फुर्सद भएर आज बनायो। त्यही भएर अब आजको लागि भिडियो यति नै। तपाईँहरूले के अरे सोम साङदान युट्युबमा भिडियो हेर्नु भएको छ भने हेर्नु र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है साथी हो। ल त आजको लागि यो चिकन अब बनाएर खाइन्छ। ल त साथी हो, आजको लागि भिडियो यति नै। Bye bye.